नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम कानुन र न्यायको सन्दर्भमा चर्चा गर्ने यस नेपाल ल च्यानलमा पुनः आज एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आज मैले सम्बन्ध विच्छेद तपाईँ हाम्रो साह्रै सरोकारको विषय हो जस्तो लागेको छ। अहिले हाम्रो समाजमा अदालती अभ्यासहरूमा हेर्दा अदालती दर्ता रेकर्डहरूको प्रसङ्गबाट पनि सम्बन्ध विच्छेद गर्ने प्रक्रिया अत्यन्तै धेरै बढेको छ। यो सकारात्मक हो नकारात्मक हो एउटा छलफलको विषय बन्ला, तर यो समस्या अहिले तपाईँ हाम्रो घर परिवारमा समाजमा बढेको छ, आम समस्या भएको छ। त्यसैले गर्दा यो विषयवस्तु पक्कै पनि तपाईँ हाम्रो सरोकारको विषयवस्तु हो भन्ने मलाई लागेर यसमा मैले चर्चा गर्ने जमर्को गरेको छु। योभन्दा अगाडि 3-4 वटा भिडियोहरू यस्तै प्रकारका भिडियोहरू सम्बन्ध विच्छेदको सम्बन्धमा उल्लेख छन्। छिट्टो सम्बन्ध विच्छेद कसरी गर्ने, सम्बन्ध विच्छेद सम्बन्धी नेपाल कानुन, सम्बन्ध विच्छेद का ग्राउन्डहरू इत्यादि लगायतका कुराहरूमा भिडियोहरू छन्। ती भिडियोहरूलाई पनि रेफरेन्सको रूपमा हेर्नुहोला। अहिले मैले चर्चा गर्न गइरहेको विषयवस्तु चाहिँ सम्बन्ध विच्छेदको सन्दर्भमा विभिन्न व्यक्तिहरूले प्रश्नहरू सोध्नुभएको छ। ती प्रश्नहरू तपाईँ हाम्रा सरोकारका प्रश्नहरू छन्। त्यसलाई कसरी सम्बोधन गरेको छ कानुनले, तपाईँ हामीले त्यसलाई कसरी हल गर्न सक्छौँ अथवा सम्बोधन गर्न सक्छौँ भन्ने सन्दर्भमा म चर्चा गर्ने जमर्को गर्नेछु। विषयवस्तुमा प्रवेश गरौँ। यहाँ सोध्नु भएको छ, पतिको नाममा अब सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आयो, अदालतमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि पत्नीले सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि, अदालतले सम्बन्ध विच्छेदको निर्णय गर्नुभन्दा अगाडि पतिबाट पत्नीलाई चाहिँ निजको भाग, अंश भाग दिलाइदिनु पर्नेछ भन्ने कानुनमा व्यवस्था छ। अनि मात्रै सम्बन्ध विच्छेद हुने गरी अदालतले निर्णय गर्छ। हो, यो अवस्थामा चाहिँ प्रश्न सोध्नु भएको छ, पतिको नाममा कुनै सम्पत्ति छैन, पतिको मातापिताको अथवा सम्बन्ध विच्छेद गर्न चाहने पत्नीको सासू ससुराको नाममा अथवा जेठाजु देवर लगायतका व्यक्तिहरूको नाममा सम्पत्ति छ, तर पतिको नाममा चाहिँ कुनै सम्पत्ति छैन भने त्यस्ती पत्नीले चाहिँ कसरी सम्पत्ति पाउँछिन् त? ती माता सासू ससुरा अथवा जेठाजु नन्द, जेठाजु देवर लगायतका व्यक्तिका नाममा सम्पत्ति छन् भने ती सम्पत्तिबाट पनि तिनले पाउने हो र भनेर सोध्नु भएको छ। यसमा कानुनको सन्दर्भ कस्तो छ भने, कानुनले के भनेको छ भने सम्बन्ध विच्छेद गर्न चाहने पत्नीको पतिको आफ्ना अंशियारहरू भनेको माता पिता दाजु भाइ दिदीबहिनी छन् भने दिदीबहिनीसँग अंशबन्डा भइसकेको रहेन रहेछ भने ती व्यक्तिहरूलाई समेत बुझ्नुपर्ने भए बुझी पतिको ती व्यक्तिहरूबाट अंशबन्डा गराइदिई अथवा पतिको भाग छुट्याई सो पतिको भागबाट सम्बन्ध विच्छेद गर्न चाहने पत्नीको भाग छुट्याइदिनुपर्छ भन्ने कानुनमा व्यवस्था छ। अब पतिले पाउने पतिको सम्पत्तिको स्रोत पनि के हो त भन्दा सगोलमा रहेका सम्पूर्ण सम्पत्तिहरू हुन्। सगोलमा रहेको सम्पूर्ण सम्पत्तिहरू भनेको सगोलमा रहेको मातापिताको नाममा भएको जुनसुकै प्रकारको सम्पत्ति तथा सगोलको तथा त्यसबाट बढे बढाएको दाजुभाइ लगायतका परिवारका अन्य व्यक्तिहरूको नाममा रहेको सम्पत्ति सगोलको हुन्छ। त्यसले गर्दा सासू ससुराको नाममा भएको सम्पत्तिबाट सम्बन्ध विच्छेद गर्न चाहने ती बुहारीले अंश पाउँछिन्। हामीले यसलाई यसरी प्रश्न हुनुपर्छ। अर्को प्रश्न सोध्नु भएको छ, अर्कोसँग लागेकी छ। अब यो प्रश्नहरू आएको हुन्, त्यसले गर्दा मैले सोधेँ। मैले यी प्रश्नहरूको बारेमा यसरी भिडियो बनाइरहँदा यहाँ महिला अधिकारका अथवा महिलाको सम्मानमा आँच आयो भन्ने नसोचिदिनु होला। यो प्रश्नहरू हुन्, यसका उत्तर दिने प्रयास हो यहाँनिर। अर्कोसँग लागेकी छ, अर्कोसँग विभिन्न तरिकाले खिचेका फोटोहरू छन्, उनीहरू सँगै पनि बस्छन्, स्वतः सम्बन्ध विच्छेद भयो नि होइन सर भनेर सोध्नु भएको छ। अर्को विवाह गर्नका लागि अब ऊ पत्नीले यसो गरेकी छ, मैले अर्को विवाह गर्न पाउँछु नि, स्वतः सम्बन्ध विच्छेद भयो नि मेरो भन्नुभएको छ। अब यो बडा क्रिटिकल अवस्था हो। यस्तो अवस्था कतिपय व्यक्तिहरूको यो अवस्थाको कारणले गर्दा व्यवहारहरू फँसेका छन्, अप्ठ्यारोमा परेकोहरू हामीले भेटेका छौँ। हाम्रा सेवाग्राहीहरू त्यस्ता हुनुहुन्छ, आउनुहुन्छ। यो खालि पतिको सन्दर्भमा मात्रै होइन, कतिपय अवस्थामा त महिला पनि यसबाट पीडित छन्। यो अवस्थामा कस्तो हुन्छ भने कानुनले पति पत्नीको सम्बन्ध विच्छेद नहुँदै पत्नीले अर्को पुरुषसँग विवाह गरेमा पहिलो पतिसँगको सम्बन्ध स्वतः विच्छेद हुन्छ भन्ने कुरा छ। तर विवाह गरेमा भन्ने छ व्यवस्था, सँगै बसेमा भन्ने सन्दर्भ र विवाह गरेमा भन्ने सन्दर्भ चाहिँ निकै ठुलो फरक अन्तरको विषयवस्तु हो। सँगै बसेमा भन्ने सन्दर्भ सँगै बसेको जोडीको रूपमा कानुनले परिभाषित गर्न खोज्छ। लिभिङ टुगेदर भन्छौँ हामी यसलाई, यो शब्दलाई हामीले यसरी बुझ्ने गरेका छौँ होला। यो लिभिङ टुगेदरको सन्दर्भ भनेको चाहिँ विवाहित सम्बन्ध होइन, तर पतिका लागि त यो अत्यन्तै असह्य सम्बन्ध हो। तर यसले चाहिँ अर्कोसँग विवाह गरेको भन्ने प्रमाणित हुँदैन। र कानुनले के भन्छ भने सम्बन्ध विच्छेद नहुँदै पत्नीले अर्को पुरुषसँग विवाह गरेमा मात्रै सम्बन्ध विच्छेद भएको मानिनेछ भन्ने व्यवस्था छ। त्यसले गर्दा यसलाई यसरी नै बुझ्नु होला, यो पुरुष अनुकूलको कानुन होइन। अर्को प्रश्न छ, पत्नीले अंश नलिकन रकम लिने गरी सम्बन्ध विच्छेद भएमा कहिलेसम्म दिने भन्ने प्रश्न सोध्नु भएको छ। यस्तो पनि हुन्छ, सम्बन्ध विच्छेद तीन तरिकाले हुन्छ। एउटा अंश नलिकन सम्बन्ध विच्छेद मात्रै गर्ने, अर्को अंश लिएर सम्बन्ध विच्छेद गर्ने, अथवा पत्नीले म अंश लिन्न, मासिक वा वार्षिक रूपमा चाहिँ मलाई आम्दानीको आधारमा रकम भराइयोस् भन्ने पनि माग गरेको हुनसक्छ। अदालतले सो विषयवस्तुलाई उचित ठहरायो भने त्यसरी नै अंश नदिने तर रकम दिलाइदिने भन्ने गरी फैसला पनि गर्न सक्छ। कहिलेसम्म भर्ने त यस्तो रकम भन्ने सन्दर्भमा कानुनमा के व्यवस्था छ भने ती महिलाले अर्को विवाह नगरेसम्म भन्ने छ वा निजको मृत्यु नभएसम्म, यो स्वाभाविक छ। यसरी हामीले यसलाई प्रश्न हुनु जरुरी छ। अर्को प्रश्न सोध्नु भएको छ, पत्नीले म माथि मुद्दा दिनुभएको छ, मलाई जग्गा चाहिँदैन, मासिक 30,000 रुपियाँ मलाई भराइदिई पाऊँ भनेर भन्नुभएको छ। मसँग सम्पत्ति छैन, दिनै पर्छ र भन्नुभएको छ। पत्नीले अंश पाउने सन्दर्भमा प्रथमत सगोलमा रहेको सम्पत्तिबाट नै पाउने हो। पतिले म रकम दिन सक्दिनँ, सगोलको सम्पत्ति छ त्यसबाट उसले लिनुपर्छ भन्नेको अवस्थासम्ममा अन्यथा नभएसम्म अदालतले त्यसरी होइन तिमीले रकमै दिनुपर्छ भन्ने गरी निर्णयाधार लिन गाह्रो हुन्छ, प्राय गर्दैन। किनभने पहिलो प्रायोरिटी अंश दिने हो, पैसा दिने होइन, अंश दिने हो। अंशको सम्बन्धमा चाहिँ अंश भनेको सम्पत्ति हो, सगोलको सम्पत्तिबाट उनले आफ्नो भाग बमोजिम अंश पाउने अवस्था हुन्छ। यहाँनिर मैले यो चर्चा पतिले पत्नीसँग सम्बन्ध विच्छेद गर्दाको अवस्थामा आउन सक्ने अवस्थाहरूको प्रश्नहरू हुन् यिनीहरू चाहिँ, यसलाई यसरी हेर्नुहोला। यहाँनिर किन खालि पुरुष प्रधान सामग्री भयो यो भनेर चाहिँ नसोचिदिनु होला। एउटा महिला प्रधान सामग्री पनि मैले बनाएको छु। यो कानुनमा आउन सक्ने विषयवस्तुहरूको सम्बन्धमा विविध आयामहरू छन्, त्यसमध्ये मैले प्रश्न अहिले चोइस गर्दाखेरि एउटा विषयवस्तुको सम्बोधन एकचोटि होस् भन्ने सन्दर्भमा यसरी प्रश्नलाई कलेक्सन गरेका हुँ। त्यसरी जग्गा मात्रै म जग्गा लिन्न, मलाई यति रकमै चाहियो भनेर मात्रै चाहिँ हुँदैन, पाउँदैन। त्यो चाहिँ जग्गाको सम्पत्ति छैन भने रकम दिन सक्ने अवस्था भएन, रकम नै लिन्छु म अंश लिन्न भनेर माग गर्दाखेरि पनि अन्यथा नभएसम्म अदालतले त्यसरी निर्णय गर्दैन। अवस्था, परिस्थिति र सहमति पनि भन्छ, फेरि सहमतिका कुराहरू पनि हुन्छन्। यसरी रकम लिने सम्बन्धमा चाहिँ पति पत्नीको बिचमा सम्बन्ध के अरे सहमति भएकोमा सोही बमोजिम भन्ने हुन्छ, तर त्यस्तो सम्बन्ध, त्यस्तो सहमति नाबालकको हित विपरीत चाहिँ हुनु हुँदैन भन्ने कानुनको व्यवस्था पनि छ। यसरी यी सबै पेरिफेरीलाई हेरेर अदालतले एउटा निर्णय दिन्छ। अर्को प्रश्न सोध्नु भएको छ, यो सम्बन्ध विच्छेद गर्दै पछि अंश पाउने कानुनको व्यवस्थाले त कतिपय महिलाले त सम्पत्ति कमाउने माध्यम पो बनाएछन्, बनाउन सक्ने रहेछन् त, यस्तो पनि देखिएको छ समाजमा। धनाढ्य व्यक्तिसँग विवाह गर्ने विभिन्न तरिकाले, अनि त्यहाँबाट अंश लिने, सम्बन्ध विच्छेद गर्ने, फेरि अर्कोसँग विवाह गर्ने, सम्बन्ध विच्छेद गर्ने, यस्तो पो देखियो त, यो राम्रो हो, यो विकृति हो, यसलाई के भन्नुपर्छ भन्ने किसिमका एउटा छलफलजन्य विषयवस्तुको बारेमा पनि कमेन्ट आएको थियो। नेपालकै सन्दर्भमा यस्तो नहोला, हाम्रा महिला दिदीबहिनीहरू त्यसरी एउटा खेलको रूपमा अथवा यो चाहिँ एउटा सम्पत्ति प्राप्त गर्ने कै रूपमा सम्बन्ध विच्छेदलाई लिनुहुन्न होला। यदाकदा विकृति स्वाभाविक छ, विकृति हरेक चिजमा हुन्छ, हरेक चिजमा विकृति हुन्छ। कानुनले यो महिला अधिकारको, महिला सम्मानको सन्दर्भलाई सम्मानित गर्नका लागि, सम्बोधन गर्नका लागि दिएको यो व्यवस्था हो, यो महिला अधिकार प्रधान कानुन नै हो यो। तर अब यसैलाई बहाना मोहडा बनाएर यसबाट फाइदा लिने विकृतिहरू पनि भएका छन् यदाकदा भन्ने सुन्नमा आएका छन्। कोही बेला देखिन्छ पनि, अदालती अभ्यासहरूमा यस्तो देखिन्छ, तर आम रूपमा चाहिँ यस्तो हुँदैन। तपाईँ हाम्रो सबैको व्यवहार यसबाट प्रभावित हुन्छ भनेर चाहिँ सोच्नुपर्ने अथवा शङ्का गर्नुपर्ने अवस्था चाहिँ हुँदैन। यस्ता केसहरू अत्यन्तै रेयर, थोरै मात्रै आउँछन्, नआएको चाहिँ होइन, फेरि आएका छन्। कतिपय एक दुईजना त्यस प्रकारका महिलाहरूले यो विषयवस्तु, यो कानुनको यो कडीलाई समातेर सम्पत्ति आर्जनको माध्यम बनाएको देखिएको भन्ने कुराहरू सुन्नमा आएको छ। तर यो यदाकदा मात्रै हो, समग्र नेपालीहरूको घरभित्रको यो समस्या पटक्कै होइन। यसलाई हामीले त्यति धेरै टाउको दुखाइको विषयवस्तुको रूपमा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। आज मैले सम्बन्ध विच्छेदका सन्दर्भमा सोधिएका प्रश्नहरूको विषयवस्तुलाई यहाँ प्रश्न गर्ने प्रयास गरेँ। धेरै विषयवस्तुहरू छन्, यो सन्दर्भ अनुसार फरक फरक हुन सक्छ। अहिले सोधिएका प्रश्नहरूमध्ये तपाईँ हाम्रो अत्यन्तै सरोकारको विषयवस्तु होलान् भन्ने सोचेर मैले यो 4-5 वटा प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छु। आशा छ तपाईँ हाम्रो सरोकारको विषयमा नै हामी छलफल गरिरहेका छौँ। आजको विषयवस्तुबाट बिदा लिने बेला भएको छ। जाँदा जाँदै भन्नुपर्ने, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब जरुर गरिदिनु होला, मेरो अनुरोध छ। च्यानललाई सपोर्ट हुन्छ। हस्त, नमस्कार।